हेर्नुहोस्, भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस्। तर हामीले दिएको एउटा भोट गलत व्यक्ति र गलत पार्टीलाई परेछ भने त सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। हिन्दू राष्ट्र चाहिन्छ भन्ने नारामा पनि आउने, यता पानीको फोहोरा खाइन्जेल आन्दोलनमा पनि आउने, भोट चाहिँ धर्मनिरपेक्ष भन्ने पार्टीलाई दिने। हामी त चुनावमा त पसिसक्यौँ, देश त चुनावमा पसिसक्यो, 20-21 दिन बाँकी छ, 21औं दिनमा त चुनावै सकिन्छ। आछे मैले गल्ती गरिराखेको छु क्या हो, हैन? जसले टुप्पी पालेर चन्दन घसेर र त्यही वैदिक धर्म संस्कार अनुसार शिक्षा पनि ग्रहण गरिराखेको छ, उनी डराउँछ भने, उसैले हिन्दू राष्ट्र भन्न अप्ठ्यारो मानिराखेको छ भने मैले गल्ती गरिराखेको छु कि क्या हो, भोलि समाजमा साँच्ची नै म एक्लै हुने हो कि क्या हो भन्ने जस्तो भ्रम पैदा हुने खालका कामहरू तपाईहरूबाट हुनु हुँदैन, हैन? युवा परिषद, विद्यार्थी भनेको त उत्तराधिकारी हो नि त, अब त्यो अर्को पुस्ता त सकिँदैछ कि क्या हो भन्ने जस्तो देखिने हुनाले त्यस प्रकारको कामहरूमा तपाईहरूले सच्याउनुहोस्। र जाँदा जाँदै एउटा कुरा भनेर जान्छु, मैले भोट माग्न पनि मिल्ने हो यहाँ आएर, तर भोट माग्दिनँ, हैन? अधिवेशन उद्घाटनको लागि बोलाएको राजेन्द्रले भोट माग्यो भने फेरि भरे यहाँ छलफल होला, हैन? बहुविचार हुन सक्छ, हैन? तर मैले यति मात्रै भन्छु, भोट आउँदैछ, हामी त चुनावमा त पसिसक्यौँ, देश त चुनावमा पसिसक्यो, 20-21 दिन बाँकी छ, 21औं दिनमा त चुनावै सकिन्छ। मैले यति अनुरोध गर्छु, तपाईले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस्। हामीले लामो समयदेखि भन्दै आयौँ, यो देशलाई धर्मनिरपेक्ष बनाउनेमा, यो संविधानमै धर्मनिरपेक्ष शब्द घुसाउनेमा नेताको मात्रै दोष छैन, त्यो नेतालाई भोट दिने हाम्रो हातको पनि दोष छ। हामीले तिनलाई भोट नदिएको भए, त्यो धर्मनिरपेक्ष राष्ट्र बनाउँछु भनेर घोषणापत्रमा लेखेर हिँड्नेहरूलाई भोट नदिएको भए देश धर्मनिरपेक्ष हुँदैन थियो। त्यसकारण यो देश धर्मनिरपेक्ष बन्नमा हामी जन्मले कर्मले हिन्दू भएको, धर्मको महलमा हिन्दू लेख्नेहरूको हातको गल्ती छ, हाम्रो पनि कमजोरी छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ। र आउने दिनमा आफ्नो हात आफ्नो धर्मको विरुद्ध प्रयोग नहोस् र फेरि पछुताउन नपरोस्, फेरि पश्चाताप गर्न नपरोस्। हेर्नुहोस्, भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिन हामी कतिचोटि विचार गरेर दिन्छौँ। एउटा कुटुम्ब आउने बित्तिकै हामीले छोरी दिन्छौँ र हामीले त्यो कुटुम्बको बारेमा कति सोध्छौँ, कति मान्छे लगाएर बुझ्छौँ, मामा माउली खटाएर, मान्छे खटाएर बुझेर कि त्यो कुटुम्ब, त्यो केटो कति पढेको छ, कस्तो आदत, कस्तो बानी बेहोराको, कस्तो पेसा व्यवसायको मान्छे हो, सबै बुझेर मात्रै हामीले मुन्टो हल्लाउँछौँ अथवा छोरी जिम्मा लाउँछौँ। र त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ, कुलङ्गारकै हातमा पर्छ कहिलेकाहीँ। तर तपाईँको छोरी गलत मान्छेकै हातमा परेको छ भने पनि दुःख पाउँदाखेरि त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ, अर्को पनि छोरी रहेछ भने अर्को छोरीलाई खासै फरक पर्दैन। मनमा त मेरो दिदीले बहिनीले दुःख पाई भन्ने पिर त लाग्छ, तर उसको व्यवहारमा केही फरक पर्दैन, उसको जीवनमा केही फरक पर्दैन। तर हामीले दिएको एउटा भोट गलत व्यक्ति र गलत पार्टीलाई परेछ भने त सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण भोट भन्ने चिज उहिले बाउले, बाजेले, हजुरबा हजुरआमाले मान्दै आएको पार्टी छोड्न सकिँदैन, के गर्ने, मान्छे त फटा हो भन्दै त्यसैलाई दिने होइन। हिन्दू राष्ट्र चाहिन्छ भन्ने नारामा पनि आउने, यता पानीको फोहोरा खाइन्जेल आन्दोलनमा पनि आउने, अब भोट चाहिँ धर्मनिरपेक्ष भन्ने पार्टीलाई दिने। अब त्यस्तो उल्टापाल्टी काम भयो भने दुःख हामीले पाउँछौँ, हामी त्यो दिनेले मात्रै पाइँदैन, सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। त्यस कारणले मैले खालि यो भोट आइराखेको मौकामा यसप्रति हामी सबैको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। र फेरि पनि यो अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गरेर तपाई चाहिँ निधारमा चन्दन हैन सबै लगाएर वैदिक संस्कार सिकाउने, तपाईहरुले हिन्दू राष्ट्र हुनुपर्छ भनेर सही गर्नुहोस् माननीयजीहरू भनेर लेख्न चाहिने डराउने यस्तो काम गर्नु हुँदैन। एउटा लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दा भोटको आशा थियो कि ज्यान जान सक्थ्यो? ल भन्नुहोस् त, ज्यान जान सक्ने अवस्था थियो। 62-63 को राजनीतिक परिवर्तनपछि यो देशमा धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ संविधानमा घोषाइयो अथवा देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरियो। म लिम्बूको छोराले अध्यक्षता गरेको पार्टीले चाहिँ हरेक हरफ हरफमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेख्न नडराउने। अहिले पनि तपाईहरु सबैलाई थाहा छ, राजाको सवारी हुँदैछ, अरू साथीहरू उहाँ जानु भएको छ, तर म यहाँ चाहिँ पुगेरै आउँछु भनेर म आएँ। हैन? उपस्थित यो अधिवेशनका सहभागी मेरा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, आज असाध्यै खुसी लागेको छ कि तपाईहरुले नेपालमा खास गरी वैदिक सनातन धर्मको संरक्षण र विकास र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै रहेको यो श्री वैष्णव युवा परिषदको चौथो महाधिवेशन उद्घाटन गर्ने मौका दिनुभयो, आमन्त्रण गर्नुभयो, सम्झिनुभयो। म फेरि पनि आयोजकहरूलाई यो अवसरका लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले सुन्नुपर्ने त यताबाट थियो, स्वामी महाराजहरूबाट धेरै कुराहरू सुन्नुपर्ने थियो, तर आज उल्टो पर्यो। मैले आफ्ना केही कुरा राख्ने र म हिँड्ने, अरू पनि कार्यक्रमहरू परेको हुनाले मैले संक्षिप्तमा आफ्ना केही कुराहरू राख्छु र त्यो क्रममा सबभन्दा पहिले यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म जब वैदिक सनातन धर्मसँग सम्बन्धित र हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका सङ्घ सङ्गठनहरूको कार्यक्रम, अधिवेशन होस्, सभा होस् अथवा अरू कुनै सत्सङ्ग होस्, कुनै अनुष्ठान होस्, जहाँ सहभागी हुन पाउँछु, मेरो लागि सबैभन्दा खुसीको क्षण हुन्छ। अहिले पनि तपाईँहरू सबैलाई थाहा छ, राजाको सवारी हुँदैछ, अरू साथीहरू उहाँ जानुभएको छ, तर म यहाँ चाहिँ पुगेरै आउँछु भनेर म आएँ। हैन? मैले यस्तो कार्यक्रमहरूमा आउनको पाउन मैले मेरो हकको रूपमा पनि सम्झन्छु। कहिलेकाहीँ मन कुडिने घटनाहरू चाहिँ नि हुन्छन्, न मैले भन्न सक्छु न थाहा पाउनेले थाहा पाउँछन्। हिन्दू धर्मसँग, सनातन धर्मसँग सम्बन्धित कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूमा हामीले निम्तोसम्म पनि पाउँदैनौँ र हामीलाई बोलायो भने काम बिग्रिन्छ कि अवगाल हुन्छ कि भनेर आयोजकहरू डराउने, अनि यहाँसम्म माला चाहिँ धर्मनिरपेक्ष ल्याउने मान्छेहरूलाई यहाँ लगाएको देख्छु कहिलेकाहीँ, हैन, परपरै कुडिन्छु, हैन। तर जब यसरी आउन पाउँछु नि, हैन, हजुरहरू सब त लागिराख्नु भएकै छ, तर सबैभन्दा बेसी खुसी र आनन्दित चाहिँ यो हुलमा म हुन्छु कि ल हिन्दुत्वको प्रति एउटा जागरण पैदा भइराखेको छ। किनभने 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला देशलाई अकारण धर्मनिरपेक्ष घोषणा गरियो, हिन्दू राष्ट्र समाप्त गरियो, त्यस्तो बेला एउटा लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर कसरी हिँड्यो होला ल भन्नुहोस् न। कति मान्छेले अहिले पो अलि वातावरण बनेर भन्छ यिनीहरू चाहिँ धर्ममा राजनीति गरिराखेको छ, धर्ममा राजनीति चाहिँ मिसाउन खोजिरहेको छ, भोट पाइन्छ भनेर यिनीहरू हिँडिराखेको छ भनेर मलाई चाहिँ गाली गर्ने मानिसहरू पनि छन्। तर एकचोटि कल्पना गर्नुहोस् त, जुन बेला 62-63 को राजनीतिक परिवर्तनपछि यो देशमा धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ संविधानमा घोषाइयो अथवा देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरियो, त्यस बेला एउटा लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भन्दा भोटको आशा थियो कि ज्यान जान सक्थ्यो? ल भन्नुहोस् त, ज्यान जान सक्ने अवस्था थियो। सांसद, मन्त्री, प्रधानमन्त्रीको त कुरा छोडिदिनुहोस्, एउटा वार्डको सदस्य नभएर मरौँला, तर यो हिन्दू राष्ट्र भन्ने चिज त कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको पहिचान र एकतासँग सम्बन्धित विषय हो र यो मुद्दा मर्न दिनुहुन्न भनेर उभिएको मान्छे आज बिस्तारै यो वातावरण बन्दै जाँदाखेरि र यस्तो सत्सङ्गमा यस प्रकारका सभामा सहभागी हुन पाउँदा मलाई लाग्छ सबभन्दा बेसी खुसी र आनन्दित म नै हुन्छु र मैले अहिले त्यही कुराको अनुभूति गरिराखेको छु। म धेरै कुरा भन्दिनँ, अहिले पनि ठ्याक्कै सभाध्यक्षजी र मेरो यहाँ कुरा भयो। हाम्रो युवा विद्यार्थी परिषद के प्राज्ञिक युवा विद्यार्थी परिषदले एउटा नेपाल प्रथम भन्ने अभियान चलाउनु भएको रहेछ। हामी जस्तो उम्मेदवारहरूलाई, नेताहरूलाई एउटा कागजमा प्रतिबद्धता व्यक्त गराउने, अरू मेरो कुनै टिप्पणी छैन। तर म लिम्बूको छोरोले अध्यक्षता गरेको पार्टीले चाहिँ हरेक हरफ हरफमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेख्न नडराउने, तपाई चाहिँ निधारमा चन्दन हैन सबै लगाएर वैदिक संस्कार सिकाउने एउटा सिक्दै गरेको विद्यार्थीले हैन भविष्यको यो धर्मको उत्तराधिकारी तपाईहरुले हिन्दू राष्ट्र हुनुपर्छ भनेर सही गर्नुहोस् माननीयजीहरू भनेर लेख्न चाहिने डराउने यस्तो काम गर्नु हुँदैन हैन। प्रश्नसँग हिन्दू राष्ट्रको प्रति हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन हैन भनेर लेख्न लगाउनुहोस्, अहिलेको सांसदहरूलाई सही गर्न लगाउनुहोस् हैन। उहाँको धारणा धर्मनिरपेक्ष, अहिलेको उम्मेद्वार भइराखेका मानिसहरूको के हो त धारणा, धर्मनिरपेक्ष हो कि हिन्दू राष्ट्र चोइस गर्न लगाउनुहोस्, त्यहाँ राइट लगाउन लगाउनुहोस्।